बिस्तारै अब जाडो घट्ने क्रममा छ। अहिलेसम्म प्यारो लागेको घामहरू अब केही समय अगाडिबाट यो घामबाट पर पर भाग्न मन लाग्ने अब यो मौसम आउनेवाला छ। अब त्यो गरमराउन लागिरहेको यो मौसमलाई अझै गर्मी दिनका लागि अब आउँदैछ छैटौँ संस्करणको टाइगर कप। यति बेला हामी पोखरा रङ्गशालामा छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ बिरुवाखबर.com र आरम्भ अनलाइन टिभी एकसाथ, र म छु प्रस्तुतकर्ता रितेश सुनार र क्यामेरामा हुमबहादुर गुरुङ।
Continue, continue. It's okay.
यो मेरो पृष्ठभूमि, यो माहौल, यो परिवेश हो छैटौँ संस्करणको टाइगर कपको। हामी देख्न सक्छौँ काम गर्ने कामदारहरू काममा लागि परिरहनु भएको छ। व्यवस्थापनमा लाग्नुपर्ने टाइगर ग्रुप अफ पोखरा नेपालका पदाधिकारीहरू पनि यही परिवेशमा नै काम गरिरहनु भएको छ। खेलाडीहरू यति बेला मैदानमा आफ्नो नियमित प्रशिक्षण गरिरहनु भएको छ। त्यस्तै गरेर प्रशिक्षकले आफ्नो तयारी गरिरहनु भएको छ। सबैजना यहाँनिर व्यस्त व्यस्त देखिरहेका छौँ। यो व्यस्तता, यो मेहनत, यो ऊर्जा सम्पूर्ण अब केही दिनमा देखिनेछ। छैटौँ संस्करणको टाइगर कप यही 9 गतेबाट यो पोखरा रङ्गशालामा तपाईँ हामीले हेर्न पाउनेछौँ, जसमा विदेशी दुई टिम लगायत नेपालका प्रतिष्ठित क्लबहरू तथा टिमहरूको पनि यो प्रतियोगितामा देख्न पाउनेछौँ। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ यो प्रतियोगिताको व्यवस्थापन कहाँसम्म पुगेको छ र कस्तो खालको तयारी भइरहेको छ। योसँग सम्बन्धित रहेर टाइगर ग्रुप अफ पोखरा नेपालका अध्यक्ष नारायण शर्मासँग हामी कुराकानी गर्ने तयारीमा छौँ। अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ बिरुवाखबर.com र आरम्भ अनलाइन टिममा।
Thank you, धन्यवाद।
विशेष त अब पूर्व सन्ध्यामा पनि छौँ हामी छैटौँ संस्करणको टाइगर कपको। कस्तो तयारी कहाँसम्म पुगेको छ अहिले?
धन्यवाद।
खबर।
बिरुवा खबर र आरम्भ न्युजप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। टाइगर ग्रुप पोखरा नेपालको आयोजनामा यही आउँदो माघको 9 गतेबाट 17 गतेसम्म अहिले हामी जहाँ यो अन्तर्वार्ता लिइरहेछौँ, यो आउटडोर भलिबल कभर हलमा हामीले भलिबल प्रतियोगिता गर्न गइरहेका छौँ। वास्तवमा भने टाइगर ग्रुप पोखरा नेपालले यो छैटौँ संस्करणमा आइपुग्दा यहाँहरूको साथ सहयोग पाएकै कुरा हामीलाई एकदम विश्वस्त पनि छ, हामीले पाएका पनि छौँ। एनसेल छैटौँ टाइगर कप हामीले बनाइरहँदा हामीले यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब स्तरीय महिला पुरुष भलिबल प्रतियोगितालाई यो रङ्गशालामा उतारिरहँदा जो जो साथीहरूले हामीलाई साथ सपोर्ट माया गर्नुभएको छ उहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर नेपालको राष्ट्रिय खेल भलिबल टाइगर ग्रुप पोखरा नेपालले पहिलो संस्करणबाट आज छैटौँ संस्करणमा आइपुग्दा धेरै आरोह अवरोह झेल्दै आउँदा पनि आज यो टाइगर ग्रुप पोखरा नेपालले राखेको प्रतियोगिता एउटा ब्रान्डको रूपमा स्थापित भएको छ। खेल अनुशासित, एउटा गतिशील, एउटा लगनशील, एउटा आफ्नो सिद्धान्तमा रहने चिज हो। खेल खेलाउनको लागि मात्र भन्नुभन्दा पनि खेल खेलाइसकेपछि त्यो खेलबाट कस्तो रिजल्ट आउँछ भन्ने कुराहरूलाई हामीले महत्त्वपूर्ण रूपमा लिएका छौँ। खेलाडी उत्पादन गर्नेदेखि लिएर पूर्वाधार बनाउनेदेखि लिएर विकास निर्माणका कामहरू देखेर खेलाडीहरूलाई दिनुपर्ने सेवा सुविधाका कुराहरू देखेर हामीले उठाउने जमर्को गरेका छौँ र सम्बन्धित निकायमा उठाएका छौँ। अध्यक्षजी, हजुरले भनेअनुसार अब यो तयारी यहाँले देखिराख्नु भएको छ। हामीले यो भलिबल कोर्टलाई एउटा मर्मत सम्भार गरिसकेर, रङरोगन गरिसकेर, अस्थायी प्याराफिट पनि बनाइसकेर, हामीले म्याट पनि बिस्ताइसकेर आज हाम्रो ग्राउन्डमा चाहिँ मालदिप्सको राष्ट्रिय टिम आइसकेर यहाँ वार्मअप गरिरहेको छ, ट्रेनिङ गरिरहेको छ। भोलिबाट धेरै टिमहरू आउँदै हुनुहुन्छ। महिलातर्फ 6 टिम र पुरुषतर्फ 6 टिमको सहभागिता रहेको कुरा यहाँहरूलाई मैले अगाडि नै जानकारी गराइसकेर हजुरको यो न्युज मार्फत पनि म जानकारी गराउन चाहन्छु। भलिबल आफैमा एउटा गण्डकी प्रदेशको एउटा उर्वर भूमिमा आफैमा एउटा भलिबलको नामै काफी छ। यहाँ धेरै गण्डकी प्रदेशमा धेरै खेलाडीहरू उत्पादन भएका छन्। ती खेलाडीहरूले राष्ट्रिय स्तरमा मात्रै नभइकन अन्तर्राष्ट्रिय स्तरमा पनि खेल खेलेर आइसकेका छन्। ती खेलाडीहरूप्रति पनि म एकदम सम्मान व्यक्त गर्न चाहन्छु। खेलाडीलाई दिनुपर्ने सेवा सुविधा कुराहरू मैले अगाडि नै भनिसकेँ, त्यो आफ्नो ठाउँमा छ। विशेष गरेर सङ्घीय सरकार, प्रदेश सरकारलाई, स्थानीय सरकारप्रति म के ध्यानाकर्षण गर्न चाहन्छु भने यहाँहरू सरकारमा हुनुहुन्छ, सरकारले खेलकुदलाई अलिकति विशेष रूपमा लगानी गरेर खेलकुदप्रति अलिकति चासो दिएर खेलकुदलाई अलिकति बजेट छुट्याउने हो भने यस्ता मफसलका खेलहरूले एउटा प्रोत्साहन पाउनेछ, खेलाडीहरूले एउटा हौसला प्रदान गर्नेछन्। योतर्फ पनि ध्यान जाओस् भन्न म चाहन्छु। विशेष गरेर राष्ट्रिय खेल भलिबल बनिरहँदा जिल्ला सङ्घहरू, प्रदेश सङ्घहरू, भलिबलसँग सम्बन्धित सङ्घहरूले अलिकति बढी चासो दिनुपर्ने हुन्छ। अलिक बढी चाहिँ यसलाई गम्भीर रूपमा लिएर अलिकति सेवा सुविधा दिने कुराहरूदेखि लिएर हरेक हिसाबले उहाँहरूले चासो दिनुभयो र हरेक ठाउँमा उहाँ पुग्नुभयो भने पक्कै पनि खेलाडीको मनोबल अगाडि बढ्छ, अगाडि उठ्छ र विदेश जाने कुराहरूमा पनि रोक्न सकिन्छ। मैले यति कुराहरू गर्न चाहेँ।
विशेष गरेर यो अहिले प्याराफिट, अस्थायी प्याराफिट पनि बनिरहेको छ, त्यस्तै स्थायीलाई अझै रङरोगन पनि गरिरहेको छ। भौतिक रूपमा यहीँ आएर हेर्ने दर्शकहरू यो प्राङ्गणमा कतिजना, कति दर्शक क्षमता यहाँले अनुमान गर्नुभएको छ?
अब हजुरहरू पहिलो संस्करणबाट आज छैटौँ संस्करणमा आइपुग्दा पनि सधैँ सहयोग र साथमै हुनुहुन्छ। हामीले गत सालभन्दा यो पटक यहाँले देखिसक्नु भएको छ, थाई प्याराफिट पनि हामीले 3 लेयर थपिसकेका छौँ। अस्थायी प्याराफिट चारैतिर हामीले 6 लेयरमा हालिसकेका छौँ, अलिकति फराकिलो बनाएका छौँ। थाई प्याराफिटमा पनि दायाँ बायाँ हामीले अस्थायी प्याराफिट पनि निर्माण गरिसकेका छौँ र अस्थायी प्याराफिट पछाडि चाहिँ अलिकति माटोहरू त्यसलाई समाउने काम र त्यहाँ उभिएर पनि हेर्न सकुन् दर्शकहरूले भिड भएको बेलामा भन्ने तरिका त्यसलाई पनि हामीले यो लेआउटलाई हेरेर व्यवस्थापन गरेका छौँ। यहाँलाई थाहा छ टाइगर कप भनेपछि 11वटै जिल्लाबाट नभइकन पनि स्वदेशबाट विदेशबाट धेरै साथीहरू नेपाल आइसक्नु भएको छ। यही प्रतियोगिताको लागि हाम्रा टाइगरका सदस्यहरू पनि विदेशमा हुनुहुन्छ, उहाँहरू पनि आइसक्नु भएको छ। यो प्रतियोगितालाई अलिकति ब्रान्डको रूपमा स्थापित गर्नको लागि हामीले स्टेजदेखि लिएर पत्रकार बहिनी साथीहरूदेखि लिएर ज्येष्ठ नागरिकलाई हामी सबैका अभिभावकहरूलाई, बुवाहरूलाई, आमाहरूलाई पनि राख्ने कुराहरूदेखि लिएर अलिकति फरक क्षमता भएका साथीहरूलाई पनि राख्ने व्यवस्था हामीले यो लेआउटलाई हेरेर गर्दैछौँ। वास्तवमा यो भलिबललाई यो ठाउँमा ल्याउनको लागि धेरै प्राइभेट सङ्घ संस्थाहरूले, कर्पोरेट हाउसेसहरूले सहयोग गर्नुभएको छ। यो पटक एनसेल मुख्य प्रायोजक बनेको छ। हामी खुसी छौँ। कान्तिपुर मिडिया ग्रुप र सुशील मिडिया प्रणालीसित हामीले एउटा त्रिपक्षीय सम्झौता पनि गरेका छौँ। हामीले कान्तिपुर मिडियाबाट लाइभ पनि हामीले प्रसारण गर्नेछौँ। यहाँहरूलाई जानकारी छ।
विशेष त मैले यो लाइभसँग पनि थोरै जोडेर प्रश्न गर्नेवाला थिएँ। केही समय अगाडि सकिएको एनबिए कपलाई हेर्ने भने जो आम दर्शकले पैसा तिरेर हेर्नुपर्ने बाध्यता एउटा सिर्जना भएको थियो। टाइगर कप निःशुल्क हेर्न पाइन्छ या सशुल्क?
अब यसको खर्च यहाँहरूलाई सुनाउनै मन लाग्यो मलाई। यो हजुरले सोधेको प्रश्नको जवाफ सँगसँगै हामी धेरै सङ्घ संस्थाहरूलाई जोडिरहँदा पनि यो 6 टिमलाई हामीले व्यवस्थापन गर्दा आते जाते खर्च, खानपिन, बस्ने व्यवस्था, भिआइपीदेखि लिएर सबै अतिथिहरूलाई राख्ने व्यवस्था गर्दा हामीको कम्तीमा पनि 1 करोड 80 लाख रुपियाँ खर्चको हामीले अनुमानित बजेट निकालिसकेका छौँ। यहाँहरू जस्तैले साथ सहयोग गरेर हामीले खर्च सङ्कलन गरेर गर्ने प्रतियोगिता हो। यो संस्थाको मेन उद्देश्य नै, प्रमुख लक्ष्य नै हाम्रो स्वास्थ्य, शिक्षा, खेलकुदलाई हामीले बढी फोकस गरेर लिएका छौँ। अहिले नेपालको राष्ट्रिय खेल भलिबल भइरहँदा हामीले सबै साथीहरूसित, सबै सङ्घ संस्थाहरूसित अलिकति सहयोगको पनि अपेक्षा गरेका छौँ। हाम्रो निःशुल्क हुँदैन, सशुल्कै हुन्छ। तथापि पनि सशुल्क पनि हामीले यहाँहरूकै राय सल्लाहमा हामीले प्रवेश टिकट शुल्क पनि हामीले पर्सि अन्तिम प्रेस मिटमा हामीले तयार गरेर यहाँहरूलाई सार्वजनिक गर्नेछौँ।
होइन, प्रत्यक्ष भन्दा पनि लाइभ मार्फत विभिन्न माध्यममा।
लाइभमा त अब विदेशमा पनि हाम्रो यही टेलिभिजनले विदेशी प्रयोजनको लागि उहाँहरूले एकदम छुट्टै शुल्क लिएर गर्ने कुराहरू छ र नेपालमा नेपालीहरूको लागि खेलप्रेमी, भलिबल हेर्ने प्रेमीको लागि हामीले यो युट्युबमा, हाम्रो यो मोबाइलहरूमा हामीले निःशुल्कको व्यवस्था पनि गरेका छौँ। अब प्रत्यक्ष हेर्नको लागि त हामीले यही रङ्गशालामा पनि हामीले व्यवस्था गरेका छौँ, किनभने हामी बाध्यात्मक रूपमा एउटा परिस्थितिजन्य रूपमा हामी छौँ। अब नचाहँदा नचाहँदै पनि हामीले यो खर्चलाई व्यवस्थापन गर्न नसकेको कारणले हामी यस्ता कुराहरूलाई गर्न बाध्य छौँ। अब भोलिका दिनहरूमा राज्यले अथवा सङ्घ सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले सहयोग गरेछ भने हामीले यसलाई निःशुल्कै रूपमा पनि हामीले गर्नेछौँ। हजुरको साथ र यो सुझावलाई पनि हामीले भोलिका दिनहरूलाई पनि एउटा समीक्षाको विषय बनाउनेछौँ।
हस्, यहाँलाई समय र संवादको लागि हार्दिक धन्यवाद र यो कार्यक्रम सफल रहोस्, हार्दिक शुभकामना।
ल, आरम्भ न्युज र यहाँहरू दुवैजना साथीहरूलाई धेरै धेरै शुभकामना, जुन यो अवसर र मौका दिनुभयो। अब कतिपय कुराहरू काम गर्दै जाँदा, जिम्मेवारी लिँदै जाँदा अलिकति कमी कमजोरी भए यसलाई पोजिटिभ रूपमा असल नियतले गरेको भनेर पक्कै पनि दर्शक महानुभावहरूले, खेलप्रेमी महानुभावहरूले, हजुरहरूले सम्झिनु हुनेछ र आउँदो माघ 9 गतेबाट 17 गतेसम्म चल्ने यो अन्तर्राष्ट्रिय लेभलको महिला पुरुष भलिबल प्रतियोगिता हेर्नको लागि सम्पूर्ण भलिबल प्रेमी, खेलप्रेमी दर्शक महानुभावहरूलाई पोखरा रङ्गशालामा चुलै निम्ता गर्न चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।